गरेर मेरो 2008 साल ज्येष्ठ 2 गते दिन जन्म भएको, आइतबारको दिन।
जेठ 2 गते तपाईँ प्युठानको कुन त्यति बेला कुन गाविस थियो?
बिजुली चिउरा पानी भन्थ्यौँ हामीले।
चिउरापानी, प्युठान जिल्लाको चिउरापानी गाविसमा तपाईँको जन्म भयो। अनि तपाईँहरू कति भाइ हुनुहुन्छ?
जन्म भयो। हामी चार भाइ, चार भाइ मध्येमा 3 भाइ जीवितै छन्, एक भाइ महिला चाहिँ नि छैनन्।
4 भाइ हुनुहुन्छ अहिले। तपाईँ कुन चाहिँ?
म कान्छो,
तपाईँ कान्छो। अनि दाईहरू कता कता हुनुहुन्छ?
दाइ पनि मेरा पासमा सँगै छन्, नजिकै नजिकै।
सँगै सबै भाइहरू नजिक नजिकै
3 भाइ जो हामी त्यत्नै नजिकमा छन्। एउटा माइला चाहिँ दाजी कपिलवस्तुमा जानुभएको थियो, उहाँ बित्नुभयो।
भेट्नुभयो। ए, बसाइ सहर र कपिलवस्तु जानुभएको थियो। अनि तपाईँ अब 4 भाइ हुनुहुन्थ्यो, दिदी बहिनी कति?
दिदी बहिनी पनि 4 बहिनी।
4 बहिनी छ। ए, 4 बहिनी,
दिदीहरूमा सबै दाई दिदी मध्येमा कान्छो चाहिँ नि म कान्छो, म 8 भाना।
सबभन्दा कान्छो तपाईँ, आठ भाना हुनुहुन्थ्यो। अनि तपाईँहरूको बाल्यकाल कस्तो रह्यो?
बाल्यकालमा मेरो त बाल्यकालमा ठिकै थियो, ठुला ठालु भद्र भला आदमीहरू आउने बहनी। जब पञ्चायती काल पनि थिएन नि, त्यहाँभन्दा पहिले जुन राणा शासनको कालदेखि यतापट्टि पञ्चायती कालभन्दा औँतिरको, त्यसमा 2017 सालको पञ्चायती कालभन्दा औँतिरको त्यति बेला मुखिया जिम्मालहरू भए, अब ठुला ठालु भद्र घाउडाहरू भए, भद्र भलादमी वारिपारीका तिनीहरू आउने बस्ने खेल्ने खाने भाइ भन्ने जसले पनि उचाल्ने के गर्ने के गर्ने, तिनीहरूले मलाई एउटा न एउटा कुरा सिकाउने, तिनी कुराहरू मलाई पुराना पुर्खौलीका वृद्ध कुराहरू मलाई यथावत आइरहन्छ।
सिकाउनुहुन्थ्यो उहाँहरूले?
उहाँहरूले सिकाउनुहुन्थ्यो।
जस्तो तपाईँ अब बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, हजुर बुवासँगै हुनुहुन्थ्यो।
बुवाका पासमा थिएँ म।
अनि ठुला ठालुहरूले चाहिँ गाउँमा सबैले सिकाउनुहुन्थ्यो
सबै सिकाउने, त्यहीँ आएर बस्ने, खाना खाने घर त्यही मेरो, हाम्रो भनौँ, बुवा छँदै मेरो भन्न पनि अलि मिल्दैन, त्यही म बसेकै घर अहिले मैले बेचेर जुन आएँ त्यही घरमा जो आउने बस्ने खाना खाने, वारिपारीका मुद्दाहरू ल्याउने, तै मिलाउने, मान्छेहरूलाई राहत दिने।
तपाईँ।
अब कसैलाई प्रधानभन्दा अझ औँतिरको कुरो, अगाडिको कुरो, प्रधानभन्दा अगाडिको कुरो, त्यसपछि एउटा 17 सालपछि एउटा अब प्रधान
त्यति बेला त प्रधान भन्ने, त्यति बेला प्रधानको भन्दा अझै अगाडिको। जस्तै तपाईँले भन्नुभयो नि मुद्दा सुद्धा मिलाउने, जस्तो कस्तो एउटा व्यक्ति गाउँमा छान्थे कि अथवा कस्तो एउटा मानेर कसरी छान्थे?
छानेर व्यक्ति छान्ने, कसले मुद्दा मिलाउन सक्छ, कसले कुरा अलि राम्ररी पक्रेर गर्न सक्छ, त्यस्तालाई लिन जान्थे। तँ पक्राउ भइस् भनेर लिन जान्थ्यो कटुवाल भन्ने,
कटुवाल प्रथा थियो त्यति बेला,
कटुवाल प्रथा थियो। त्यति बेला गएपछि हजुर मालिक साहेब भन्थे तिनी अरू रैतीहरूले दुनियाँहरूले। त्यहाँ गएपछि जुन ठुला ठालु भद्र मुखिया जिम्माल सिंहका पासमा गएपछि त्यस्ता कुराहरू आउँथे। त्यो आइसकेपछि त्यहाँ तैँले यो के नगरी होस्, के गरेको होस्, यस्तो भन्ने कसैलाई एक छाक भातमा पनि, घिउरा भातमा पनि अब जिन्दगीभरि हुने जग्गा पनि दिएर छोड्थे, चार दाम लेखेर दिएर छोड्थे, 2 पैसा तिरो लगाइदिएपछि भयो। कसैलाई एउटा बोके बाटो पनि लिन्थे, मिलाइदिए मार्फत तिनीहरूले दिएपछि त्यो किबोर्ड भयो।
मिलाइदिए मार्फत।
अहिलेको लाल पूर्जाभन्दा बढी
त्यति बेला प्रशासन अथवा जाने त्यस्तो चलन थिएन,
प्रशासनले कहीँ कहीँ यसो एउटा पुलिस यसो हिँड्थ्यो, त्यो पुलिस चाहिँ अब त कब्जा भइहाल्थ्यो। पुलिस त गाउँका ठुला ठालु मान्छेले जे भन्छ उही गर्न पर्ने, अरू अन्यथा केही पनि थिएन।
उही मान्ने भनेपछि त्यति बेला अब जो अलिक बढी बोल्न सक्यो होइन, अब गाउँमा अब बढी मान्ने जान्ने, अब बढी हुने, अब चाहिँ त्यसरी नै गाउँको मुद्दाहरू सबै हेर्ने। के छ गाउँमा दुर्घटनाहरू अथवा अब चोरी डकैती कस्तो हुन्थ्यो त्यति बेला?
त्यस्तो हुँदाखेरि घटना त भइरहन्थे, घटनाहरू भइरहन्थे, तनाव त्यस्ता नहुने कुरो थिएन, भइरहन्थे।
भइरहन्थ्यो,
तिनी घटनाहरूलाई लिएर आएर जम्मा गर्दै कत्नदेखि एउटा चारै दिशातिर एउटा खिचेर ल्याएर एक ठाउँ बसेर बैठक गरेर त्यहाँ बस्ने। त्यसपछि एउटा पिउन भनेर कटुवाल पठाउने, पिउन भने पनि कटुवाल भने पनि त्यही थियो। अब गाउँमा हो गरेर कराउनु पर्थ्यो, उहाँ गएपछि सिधै गएर र उसलाई लिएर आउँथ्यो पक्रेर, तपाईँ पक्राउ हुनुभयो, ल तपाईँ तुरुन्तै हिँड्नुहोस्, फल्ना फल्नाले बोलाउनु भएको छ भनेर भनेपछि त्यहाँ नगइकन सुख थिएन, अनिवार्य रूपमा जानै पर्ने, नगई सुख थिएन।
अनिवार्य रूपमा जानै पर्यो,
त्यहाँ गएपछि आफूले अन्याय गरिरहेछ कि कुकृति गरिरहेको छ कि के गरिरहेको छ, राम्रो काम गरेर त्यसैले अर्काले दोष लागेको छ कि त्यसको छ्यानबिछान गरेर त्यहाँ गराइदिन्थे, मुद्दा मिलाइदिन्थे।
मुद्दा मिलाइने। अब
त्यसपछि एउटा आएर पञ्चायती व्यवस्था पनि आयो।
पञ्चायत व्यवस्था पनि आयो त्यसपछि।
त्यसपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था आइसकेपछि अब प्रधान उपप्रधान भन्ने कुरो भयो। पहिली पञ्चायती व्यवस्था आउँदाखेरिमा उपप्रधान भन्ने ठुलो माने, बुझेनन्।
उपप्रधान पनि त्यो जस्तो जनताबाट भोटिङ गरेर हो कि भोटिङ
भोटिङ गरेर उपप्रधान पनि भोटिङ। अब त्यति बेला पनि अब त्यो के भयो त, पहिले त चुन्ने, भोटिङ होइन चुन्ने, चुन्ने उप भनेको ठुलो, पञ्च भनेको सानो भन्ने उनका दिमागमा त्यो घुस्यो, कसैले जानेनन् र एक अवधि, एक पदावधि 5 वर्षको अवधिमा त्यसरी चल्यो।
चुन्ने हुनाले ठुलो
फेरि काम जति त उपको त हुने रहन्छ, पञ्चको भयो,